जेनजी प्रोटेस्ट भएको आज एक महिना बितिसकेको छ, तर जेनजीहरू एक पछि अर्को गर्दै पक्राउ परिरहेको छ। आखिर किन जेनजीहरू एक पछि अर्को गर्दै पक्राउ परिरहेको छ त? यसमा जेनजीहरूकै ठुलो मिस्टेकले गर्दाखेरि उनीहरू आज पक्राउ परिरहेको छ। जब अन्तरिम सरकार गठनको प्रक्रियामा थियो, त्यो बेला जेनजीको नेतृत्व गर्नेहरूले सही नेतृत्व चुन्न सकेन। गएको भदौ महिनाको 23 र 24 गते जेनजीहरूको प्रोटेस्टले सरकार ढल्यो। जब सरकार ढल्यो, सरकार ढलिसके पश्चात अन्तरिम सरकार गठन हुने प्रक्रियामा जेनजीहरूको म लिडर हुँ भन्नेहरूले नै कु गरेको कारण आज जेनजीहरू एक पछि अर्को पक्राउ परिरहेको छ। विश्वव्यापी रूपमा सोसल मिडियाहरूमा जेनजीको माग, जेनजीको बलिदान यो होइन, जेनजीले खोजेको सही नेतृत्व हो भन्ने आलोचनाहरू भइरहेको थियो। तथापि जेनजीको म नेतृत्व हुँ भन्नेहरूले अग्रसर भएर पुराना दलका नेताहरूकै आसेपासेहरूलाई सरकारमा राखेको कारण आज जेनजीहरू एक पछि अर्को गर्दै पक्राउ परिरहेको छ। यो काठमाडौँमा त भर्खरै देखिन थालेको हो, गाउँ गाउँमा अस्तिदेखि नै सुरु भइसकेको थियो। त्यो बेलामै सोसल मिडियाहरूमा चर्को आलोचना भइरहेको थियो कि सरकारको नेतृत्व स्वतन्त्र व्यक्तिले लिनुपर्छ, स्वतन्त्र व्यक्तिले मात्रै यी भ्रष्टाचारीहरूलाई खोरमा जाक्न सक्छ, अनुसन्धान गर्न सक्छ र कारबाही गर्न सक्छ। आज जेनजी प्रोटेस्ट भएको एक महिना बितिसक्दा पनि सरकारले केही परिवर्तन ल्याएको देखिँदैन। भ्रष्टाचारीहरूलाई खुलेआम हिँड्न दिइरहेको छ। जेनजी प्रोटेस्टमा गोली चलाउन आदेश दिने तत्कालीन सरकारका प्रमुखहरू खुलेआम हिँडिरहेका छन्, कार्यकर्ता भेला गरिरहेका छन्। खै त तिनीहरूमाथि अनुसन्धान भएको? 76 जना भन्दा बढी जेनजीहरूले यो देशको समृद्धिको लागि, सुशासनको लागि र परिवर्तनको लागि छातीमा गोली थापे। आखिर उनीहरूको बलिदानी यही हो त? उनीहरूले खोजेको सुशासन, समृद्धि र परिवर्तन यही हो त? जेनजीहरूको माग भनेको भ्रष्टाचार न्यूनीकरण र प्रत्यक्ष कार्यकारी निर्वाचन अवलम्बन गरेर चुनाव गराउनु थियो। तर यसलाई अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक विपरीत हुने भनेर घोषणा गरिसकेको छ। प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली अवलम्बन गरेर चुनाव गराउन नसकिने र पुरानै संविधानलाई टेकेर चुनाव गराउनु पर्ने उनले भनिसकेका छन्। आखिर यही हो त 76 जना भन्दा बढी जेनजीहरूको बलिदानी? उनीहरूले खोजेको नेतृत्व यही हो त? प्रत्यक्ष कार्यकारी निर्वाचन पद्धति अवलम्बन गरेर चुनाव गराउनु संवैधानिक विपरीत हुन्छ भने के सुशीला कार्की चाहिँ हालको संविधानलाई टेकेर प्रधानमन्त्री भएकी हुन् र? उनी पनि यो संविधान विपरीत प्रधानमन्त्री भएकी हुन्, किनभने प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व कुनै पनि सरकारी पद धारण गर्न पाउने संविधानमा लेखिएको छैन। यदि यो अन्तरिम सरकारले अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचन पद्धति अवलम्बन गराएर चुनाव गराउन सकेन भने फेरि पनि त्यही पुराना दलका नेताहरू आउनेछन्, त्यही पुराना अनुहारहरू आउनेछन्। अनि यो जेनजी प्रोटेस्टमा जो जो अग्रसर भएर अघि बढेका छन् उनीहरूको अनुहार सोसल मिडियामा छ्यास छ्यास्ती भेट्न सकिन्छ। उनीहरूलाई छानी छानी पक्रनेछ, जेलमा कोच्नेछ र बन्दी कैदी बनाउनेछ। त्यो कार्य अहिलेको अन्तरिम सरकारबाटै सुरु भइसकेको छ, किनकि जेनजीका म लिडर हुँ भन्नेहरूले सही नेतृत्व चुन्न नसकेको कारण आज यो परिणाम भोग्नु परिरहेको छ। त्यही पुराना दलका नेताहरूको आसेपासे पछौटेहरूलाई, उनीहरूकै छत्रछायामा बसेकाहरूलाई सरकारमा पुर्याउनुको परिणाम यो हो।